छहरे महोत्सव, त्यतिखेर चाहिँ छहरे महोत्सव भनेर राखेका थियौँ। अहिले हामीले लिखु पनि जोडेर लिखु छहरे महोत्सव भनेर चाहिँ यो दोस्रो महोत्सव सुरु गरेका छौँ। र यस महोत्सव सँगसँगै है हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका सभापतिज्यूले पनि थोरै कुरा चाहिँ जोडिसक्नु भएको छ। मैले त्यसकै कुरामा थोरै इङ्गित मात्र गर्न खोजेँ। यस महोत्सवलाई सभ्य र भव्य बनाउन र यसले दिने म्यासेज कस्तो हुन्छ भन्ने चिज चाहिँ तपाईँ हामीमा निर्भर रहँदो रहेछ। यसले चाहिँ राम्रो खालको म्यासेज दिन पनि हामी सक्छौँ, यसलाई गलत पनि दिन सक्ने रहेछौँ। योभन्दा अघिल्लो महोत्सवले चाहिँ हामीले चाहिँ यहाँका चाहिँ अहिले लौके झरनाका कुराहरू निकाल्यौँ, साथसाथै हाम्रो लिखुमा भएका थुप्रै ठाउँहरूको पहिचान गर्न सक्छौँ। त्यसको लागि हामीले चाहिँ यहाँको मेन आयोजक र हामी सहआयोजक भइरहँदाखेरि पनि यहाँका चाहिँ 10वटा स्टलहरू चाहिँ यहाँको चाहिँ सम्पदा, यहाँका चाहिँ उत्पादन, यहाँ के के छ कला संस्कृतिलाई के केमा हामीले चाहिँ प्रमोट गर्न सकिन्छ भनेर राखेका छौँ। र यहाँका अभिभावक, यहाँका समुदायहरूले अहिलेसम्म थाहा पाउनु भएको छैन भने हाम्रो चाहिँ यहाँको आयोजक कमिटीसँग सम्पर्क गरेर त्यो स्टलहरूमा हाम्रो उत्पादनहरू के के छ होइन, अब अहिले तरुलको सिजनहरू छ, त्यहाँबाट चाहिँ सागसब्जीहरू छन् जुन चाहिँ हाम्रो चाहिँ काठमाडौँ नजिक पनि भएर हामीले एउटा मार्केट दिन सकेका छैनौँ, त्यसलाई हामीले प्रोत्साहन गर्ने हिसाबले चाहिँ हामीले यो महोत्सवलाई चाहिँ एउटा उत्सवको रूपमा लिएका छौँ। अनि हामीले चाहिँ यहाँ कसैले बिजनेस व्यापार गर्न चाहन्छौँ, हामी पनि त्यहाँ चाहिँ व्यापार गर्न चाहन्छौँ भन्नेलाई चाहिँ 40% चाहिँ भाडा छुटको सहित चाहिँ हामीले यो स्टलहरू व्यवस्था गरेका छौँ। साथसाथै विद्यार्थी, वृद्ध, एकल महिला, अपाङ्गहरूको लागि चाहिँ हामीले यहाँ पासको भने मतलब निःशुल्क यस महोत्सवमा छिर्नको लागि निःशुल्क व्यवस्था पनि गरेका छौँ। र हामीले चाहिँ अझै यहाँ सकेसम्म अब हामी सल्लाह गर्दैछौँ, यो अन्त उत्पादन भएका यो कोक फ्यान्टाहरू छ नि त्यसलाई चाहिँ निरुत्साहित गरेर आफ्नै उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर हामी त्यस विषय पनि छलफल गर्दैछौँ। र आज यो पहिलो उद्घाटन कार्यक्रम भएको कारणले गर्दा भोलिबाट अझै यहाँ आउने कलाकारहरूको सेड्युल समेत हामीले चाहिँ आजसम्म दिन सकेका छैनौँ। त्यो सेड्युलहरू पनि हामी दिनानुदिन चाहिँ तपाईँहरूमा चाहिँ आफ्नो चाहिँ मोबाइल सञ्चार माध्यमहरूबाट चाहिँ हामी पठाउनेछौँ भन्दै आजको यस कार्यक्रमलाई समापन गर्दै यस कार्यक्रमबाट बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।